अन्नपूर्ण पोस्टको जेठ 30 गते प्रकाशित समाचार अनुसार
क्यामेरा हेर्नको लागि पनि आग्रह गरेको छ नि, तपाईँ देखाउन सक्नुहुन्छ त्यो दिन के के भयो?
होइन, सिसी क्यामेरा हेर्ने ती को हुन्?
त्यो राति, मध्यराति 14 गते राति भएको कुरा।
सिसी क्यामेरा हेर्न चाहँदैमा हेर्न दिनुपर्छ भन्ने के छ?
अब त हुँदा हुँदा फुटेज डिलिट गरे।
पदबाट राजीनामा दिएको घोषणा पनि गर्छ।
जेठ 14 गते राति 11:30 बजे अर्थमन्त्री जनार्दन शर्माले भोलिपल्ट बजेट विनियोजन गर्ने हुनाले बजेटलाई पूर्णता दिन अर्थात् खासमा करका दरहरू अति नै संवेदनशील भएकोले बजेट प्रस्तुत हुनु पूर्व सूचना चुहिने डरले अर्थ मन्त्रालय बजेट बनाउँदा करका दर अघिल्लो राति मात्रै निर्धारण र परिवर्तन गर्ने गर्दछ। उक्त काम पूरा गर्न अर्थ मन्त्रालयका 4 जना सचिव एवं प्रमुखलाई अर्थमन्त्रीले आफ्नो कार्यकक्षमा बोलाउँछन्। तर त्यसपछि अर्थमन्त्रीले फोन गरी दुईजना बाह्य व्यक्तिलाई बोलाई सचिवहरूलाई ती दुईजना विज्ञ व्यक्ति भएको र ती दुईले जे जस्तो भन्छन् आफ्नो तर्फबाट त्यसरी नै करका दरहरू मिलाउन निर्देशन दिएको बताइन्छ। ती दुईजना अनाधिकृत व्यक्ति व्यापारिक घरानाको प्रतिनिधि भएको र केही व्यापारिक घरानालाई फाइदा हुने गरी करका दर हेरफेर गर्न ती दुई खेताला विज्ञ पठाइएको बताइन्छ। तिनीहरूमध्ये एकजना अर्थ मन्त्रालयकै एक वर्ष अगाडि जागिर छाडेका नायब सुब्बा रघुनाथ घिमिरे र अर्का भारतीय नागरिक इन्फिनिटी होल्डिङ कम्पनीका सिए अर्थात् चार्टर एकाउन्टेन्ट उपेन्द्र हिरावत भएको बताइन्छ। रघुनाथ सानो पदमा भए पनि ठूलो व्यक्तिसँग हिमचिम भएका र पछि जागिर छोडेर चौधरी ग्रुपसँग आबद्ध भएका बताइन्छन्। उक्त प्रकरणमा चौधरी ग्रुपलाई लाभ हुने गरी विद्युतीय गाडी र चाउचाउमा प्रयोग हुने पाम तेलको करमा छुट गरी बजेट ल्याइएको आरोप छ। यसअघि सबै खाले विद्युतीय गाडीमा 15% कर लाग्दै आएकोमा अहिले भने क्षमताका आधारमा कर दर छुट्याइएको छ। चौधरी ग्रुपले 70 भोल्टको नेटा बी विद्युतीय गाडी बेच्दै आएको र उसलाई फाइदा हुने गरी 100 भोल्टभन्दा माथिको गाडीमा क्रमशः 30 देखि 60% सम्म कर लाग्ने व्यवस्था गरिएको र सँगै चाउचाउमा प्रयोग हुने पाम तेलको भन्सार शुल्कमा यसअघि 15% थियो, त्यसलाई घटाएर 5%मा झारेको बताइन्छ। स्यानिटरी प्याडको आयातमा 90% भन्सार शुल्क छुट गरेकोमा पनि विरोध भएको छ। यसले गर्दा विदेशी प्याड सस्तो पर्न गई नेपाली प्याड उद्योगको 6 अर्ब लगानी जोखिममा पर्ने, एकातिर नेपाली प्याड उद्योगको नेपालमा खपत हुने भन्दा 3 गुणा झन्डै 90 करोड थान क्षमता हुँदाहुँदै स्वदेशी कम्पनीलाई प्रोत्साहन गर्न छोडी प्याड बनाउन चाहिने आवश्यक कच्चा पदार्थमा 30% भन्सार शुल्क लगाएको र अर्कोतर्फ मल्टिनेसनल कम्पनीका प्याड भित्र्याउन 90% भन्सार शुल्क छुट गरेको भन्दै चर्को आलोचना भएको छ। यसको काउन्टरमा अर्थमन्त्रीले भने यो महिलाहरूको संवेदनशील विषय भएको र यसअघि माइतीघर मण्डलामा रातो कर माफ गर भन्दै आन्दोलन गरेको हुनाले पनि यो छुट गरिएको बताए। यसअघि सरकारद्वारा सञ्चालित स्वास्थ्य बीमा कार्यक्रमलाई निजी बीमा कम्पनीलाई दिने गरी बजेट आएकोले स्वास्थ्य बीमा निजीलाई सुम्पेर कमाई खाने भाँडो बनाउन लागेको आरोप लागेको छ। त्यसैगरी स्टिल र फलामे डन्डी उद्योगमा 30वटा स्टिल उद्योगमध्ये 6वटालाई फाइदा र अरूलाई जोखिममा पर्ने गरी बजेट ल्याएको आरोप छ। उक्त प्रकरण बाहिर आइसकेपछि एमाले मन्त्रालयको सीसीटीभी फुटेज हेर्न पाउनुपर्ने माग गर्यो, तर हेर्न दिइएन। त्यसपछि फेरि उपभोक्ता हित संरक्षण मञ्च नेपालका सचिव जयप्रसाद पौडेलले गत असार 14 गते र अघिल्लो भदौ 24 गतेको मन्त्रालयको सीसीटीभी फुटेज सूचनाको हकको रूपमा माग गरे, तर मन्त्रालयले भने सीसीटीभी फुटेज 13 दिनसम्मको मात्र अभिलेखमा रहने र तत्पश्चात पहिलेको अभिलेख क्रमशः मेटिँदै जाने भएको हुँदा सीसीटीभी फुटेज डिलिट भएको बतायो। तर नियमअनुसार सार्वजनिक संस्था तथा सरकारी निकायले 3 महिनासम्म सीसीटीभी फुटेजको अभिलेख सुरक्षित राख्नुपर्ने प्रष्ट भनिएको छ। सीसीटीभी फुटेज डिलिट भएको भनेपछि अर्थमन्त्रीको चर्को विरोध भएर राजीनामा मागियो। चौतर्फी दबावका बावजुद अर्थमन्त्री राजीनामा कुनै पनि हालतमा नदिने घोषणा गरेका थिए, तर परिस्थिति एकाएक मोडियो। अर्थ मन्त्रालयकै कर्मचारीले उनलाई साथ नदिएको बताइन्छ। उनका विश्वासपात्रको रूपमा मानिने अर्थ सचिव मधुकुमार मुरासनी बिदामा बसिदिए र सँगै सहसचिवहरू सबै निमित्त सचिव तोकिने डरले विभिन्न बहाना बनाउँदै बिदामा बसेको बताइन्छ। अन्ततः असाढ 22 गते अर्थमन्त्री जनार्दन शर्माले संसदमा बोल्दै राजीनामा दिए र उनीमाथि 11 सदस्यीय छानबिनको लागि संसदीय छानबिन विशेष समिति गठन गरियो। के लाग्छ तपाईलाई, निष्पक्ष छानबिन भए यथार्थ बाहिर आउला त? योभन्दा अगाडि अर्थमन्त्रीको पनि संसदीय छानबिन समिति बनाई छानबिन भएकै थियो। हेरौँ कहिले कोमाथि के कस्तो भएको थियो।
रामशरण महतको डलर काण्ड। विक्रम सम्वत 2053 सालमा देउबा नेतृत्वको सरकारका अर्थमन्त्री रामशरण महतले अमेरिकी बैंकमा डलर राखेको आरोप लागेपछि प्रतिपक्षको चर्को विरोधपछि राजीनामा दिएका थिए र छानबिन गर्न संसदीय छानबिन समिति बनेको थियो। अमेरिकी बैंकमा रहेको 46,768 डलर रकम रामशरण महतले संयुक्त राष्ट्रसङ्घीय कार्यक्रम अन्तर्गत निजी कमाइ भएको ठहर गरेपछि उनलाई मन्त्रीमा पुनर्बहाली गरिएको थियो। दोस्रो, भरतमोहन अधिकारी काण्ड। विक्रम सम्वत 2068 तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले बजेट भाषण गर्नु पूर्व नै सञ्चार माध्यममा बजेट सार्वजनिक भएपछि विवाद उत्पन्न भयो र त्यस बेला उनी दोषी पनि देखिए र संसदीय समितिले कारबाहीको सिफारिस पनि गर्यो, तर कारबाही भने भएन। लुच्चा। विष्णु पौडेल काण्ड। विक्रम सम्वत 2073 सालको बजेट भाषण पूर्व नै बजेटको केही विवरण बाहिर आएपछि विवाद उत्पन्न भएको थियो। उनले राजीनामा भने दिएका थिएनन्, तर उक्त छानबिन नसकिँदै सरकार परिवर्तन भएर छानबिन खै कता गयो। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।